हेलो गाइज, नमस्कार। हाम्रो यो तिलक पौडेल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी चाहिँ आज नयाँ किसिमको फल खान गइरहेछौँ। यसलाई चाहिँ हामीले हाम्रो ठाउँतिर मुसलगेडि भन्छ, कसै कसैले घुयेली पनि भन्छ, तर घुयेली अलिक फरक हुन्छ भन्दाखेरि यो खान गइरहेछौँ हामी चाहिँ। यो अहिले टक्क लाएर होइन, घाम छ एकदम, म अलि धेरै टिपेर यसलाई कलेक्सन गरेर एकदम मजाले तपाईँहरूले यो खानु भएको छ भने मजा आउँछ। हेर्नुहोस्, हेर्न नत्र खासै मजा आउन्न। यसरी खानुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ अब यसरी मिठो। हेर्नुहोस् गाइज, तपाईँहरूलाई चाहिँ यस्तो मजा आउँछ कि कुरै छोडिदिनुहोस्। आउनुहोस् हाम्रो ठाउँतिर, कुरै गर्ने फुर्सद पाइएन क्या।
बुझिस्, गुलियो हुन्छ, रस नआए पनि चुस्नु त चुस है। ल चुस, चुस्नु त अब।
रस आछ? आछ कि नै रस?
आयो त हामी रसै छैन कि दाइ, ऊ तल्लोमा होला सक्छ बरु, अलिक रातो रातो भएकोमा आउँछ, डाँडातिरमा होला नि क्या।
चपाउने होइन है, फेरि तितो हुन्छ।
होइन अब चुकीले खाने के गुलियो खानु।
मेरो साथमा दुईजना अरू व्यक्ति पनि आउनु भएको छ, अनि एकजना भाइ मेरो, अनि छोरा पनि छ अगाडि। छोरा पनि मुसेलगेडि खाने के बाबा भनिरहेको थियो, त्यही भएर यसो।
यही नै
ओ my God, यहाँ चाहिँ के हो यस्तो यस्तो दामी
यो जलु भाइ, यो सबै टिप्नु के
जलुका जलुका दामी है। यो त कोही रहन्छ नि क्या आजभोलि खाने यार जलुका यार।
ऊ कति राम्रो राम्रो रहेछ यार। आइज
ल गोरुहरू पनि चरेर आइसकेछन् यहाँ ठ्याक्क लगाएर होइन। यस्तो दामी छ गोरु, गाई गोरुहरूको लागि जङ्गल यहाँ चाहिँ। यो चाहिँ माथि दूरबिन डाँडा हो त्यो।
अर्जुनले आफै टिपेर खाने है अब।
यता आफै टिपेर खाने अरे अब मुसेलगेडि हाम्रो छोराले चाहिँ।
उठ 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 उठ, म समात्छु के। ल म उठाइदिन्छु ल। हुन्न डराउँछस् त नि।
ल खाउ त कस्तो हुन्छ सर, यता फर्केर खाऊ। त्यस्तरी खाऊ। त्यो गेरा नचपाउने है, गेरा चपाउने होइन, बाहिर बाहिर। कस्तो रहेछ?
अख म नि खान्छु अब।
थु भनेछ।
अलि यताको टाउको भयो।
बोलिस् त मम्सीत। ओम हरियम काशी। यहाँ मोमोदेखि लिएर मोमोको सुपहरू होइन, अचार, जेरी। ओहो ल चाहिने हाम्रो देउता बाजे चाहिने सबै चाहिने के भन्छ चाहिने तपाईँ नयाँ वर्षको चाहिने शुभकामना सहित हामीले स्टार्ट गऱ्यौँ। के गर्छ यसले?
तर यो सबै टिप्न हामी सक्दैनौँ त।
यहाँबाट त के दामी देखिँदैछ त यार। हेलो, कहाँ हो क्या तपाईँ? खोज्यो खोज्यो हो, जाऊ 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 न।
आइज के
भद्रो, हामीले भेल बाजेमा हालिदिने यस्तो।
हामी पनि आजै आएको घुम्दै घुम्दै।
ल नमस्कार छ है।
मेरो छोरा गर्छु।
हजुर, कहाँ तपाईँलाई त बेसरी दसैँ लास्ट गर्नुभएको त यार।
पानी खाएको हेर्नुहोस्, आजदेखि पानी।
गिलास टिप्ने त्यस्तो गर्ने, त्यस्तो गर्ने होइन।
ल त्यति दुईवटा फोटो पठाइदिनु होला।
अँ फोटो पठाइदिन्छु म।
आज बसौँ कि अनि म फोन गर्छु।
कहाँ बस्ने भन्नुहुन्छ तपाईँ फेरि यार। खतरा खतरा मुसलरी खान गइरहेछौँ हामी, कलेक्सन गर्छौँ अहिले। कति हुन्छ अब मुसलरी अहिले तपाईँले देख्न सक्नुहुन्छ, टन्नै पाक्ने भन्ने कुरो, फल्ने भन्ने कुरो उस्तै छ। अहिलेको सिजन चाहिँ मुसलरी एकदम खतरनाक रहेछ, देख्न सकिन्छ। ड्रोन सट, यस्तो दामी ड्रोन सट निकालिदिन्छु कि मैले फेरि मुसलरीको फेरि। ओ बबाल ल बबाल ड्रोन सट देख्न सकिन्छ तपाईँले मुसलरी। गुलियो छ, त्यही भएर खाएको हो कि, नत्र कहाँ त्यति सङ्केत हुन्छ, त्यहाँ मान्छे थिएन त्यहाँ।
ल फिक्स, यो चाहिँ यसको एक डब्बा चाहिँ यो लैजाऊँ,
ऊ यहाँ हो क्या यतापट्टि झपट्टा।
यति टिप्यौँ दाइ।
अँ
अन्त नजाऊँ हामी, यो चाहिँ योभन्दा मिठो भेट्दैन अन्त।
तल चेक गरेर बरु टिप्दै नटिपेर जानु लाग्यो, बरु तलबाट त्यहाँ बाइक भर जाने जानु त, तर टिपौँ न त हो। ल गाइज, हामी चाहिँ ऊ त्यहाँ छ, भाइले टिप्नु लाग्छ, ऊ देख्न सकिन्छ। म चाहिँ यहाँ छु अहिले भर्खर यो एक भाँडा भइसक्यो हाम्रो मुसलगेडि, मुसलगेडि पनि भन्छ, कसैले के भन्छ कसैले के भन्छ। अब एकदम मजाको हाम्रो चाहिँ मुसलगेडि खतरा दामी पाकेछ। आउने होला गाइज खान, कस्तो मजा आउँछ।
प्रेमको कहानी सुनाउँछ मनको गहिराइमा
आहा बिजार दिमाग खराब भयो।
सपना जस्तो यो पल मन सधैँ तिमीलाई नै सम्झन्छ। बाँसुरीको मिठो धुन मायाको बतास चल्छ।
हाम्रो ठाउँतिर मुसलगेडि भन्छ, कसै कसैले घुयेली पनि भन्छ, तर घुयेली अलिक फरक हुन्छ भन्दाखेरि यो खान गइरहेछौँ हामी चाहिँ अहिले टक्क लाएर होइन, घाम छ एकदम। म अलि धेरै टिपेर यसलाई कलेक्सन गरेर एकदम मजाले तपाईँहरूले यो खानु भएको छ भने मजा आउँछ। हेर्नुहोस्, हेर्न नत्र खासै मजा आउन्न, यसरी खानुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ अब यसरी
सारा भुलियो आफ्नै संसार बनायो। तिमी र म साथी यो जीवनको यात्रा,
मिठो। हेर्नुहोस् गाइज, तपाईँहरूलाई चाहिँ यस्तो मजा आउँछ कि कुरै छोडिदिनुहोस्। आउनुहोस् हाम्रो ठाउँतिर, कुरै गर्ने फुर्सद पाइएन क्या। यो फल खानेलाई पो थाहा हुन्छ, नखानेलाई क्या थाहा हुन्छ र के। त्यही भएर आउनुहोस्, सक्नुहुन्छ भने आउनुहोस्, यदि सक्नुहुन्न भने अब के गर्ने त, अब हेरेर भए पनि यसो इन्जोय गर्नुहोस्। हामीले अहिले कति टिप्छौँ त्यो सबै कुरा देखाउनेछौँ।
सारा भुलियो आफ्नै संसार बनायो।
ओहो, दाँत र जिब्रोको चाहिँ सत्यनाश हुन्छ।
चाहिँ निकै दामी नै छ। अब यसलाई हामीले यहाँ कलेक्सन गरिरहेछौँ यो भाँडामा। भइरह्यो यार एउटाले फेरि भाँडा पनि भरिन लाग्छ, पेट फुल भएर बहुत गाह्रो भइरहेको छ अहिले हामीलाई। जो जिब्रो र के भन्छ घाँटीको, त्यहाँबाट दाँतको चाहिँ सत्यानाश हुन्छ। तपाईँ यो चटपटे इमिलीहरूको चाहिँ फेभरेट चिज हो फेरि यो। यदि तपाईँले त्यो मन बनाउनुहुन्छ नि, यो त तपाईँ यो खाँदाखेरि त इमिली मन पराउने मान्छेले यो खाँदाखेरि त तपाईँहरू चाहिँ जो स्वर्ग जानुहुन्छ पक्कै। जो म चाहिँ खाँदै भिडियो बनाउँदै गरिरहेको छु। यहाँ यस्तो दामी छ गाइज मुसलगेडि। अब हामीले चाहिँ त्यसलाई देखाउनेछौँ एकदम मजाले जुम गरेर। इस ओहो हो हो, यस्तो राम्रो पाकेछ कि खानेमा आइहाल्नुहोस् है गाइज। अब फेरि 3-4 दिनमा त फेरि यो त फेरि सुकेर फेरि खत्तम हुन्छ नि फेरि, त्यो भएर विचार गर्नुहोस्।
अस्ति हामी आउँदा पाकेर नि त्यसमा दाइ
कहाँ पाक्ने हो त्यही बेला त्यो हामीले जुन खोलामा भेटाएको थियौँ नि त्यस्तै थियो हो क्या सबै। एकदम सही समयमा आइएछ। जोस मुसलगेडि मजा आइरहेछ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदम तल देखिन्छ फाँट, त्यहाँबाट आएको हामी एकदम तल गोचे खोला देखिन्छ त्यहाँबाट ओ पारी तल। हामी चाहिँ जति भने पनि एकदम मनमोहक दृश्य देखिन सकिन्छ यहाँबाट मुसलगेडि। मान्छे ल गाइज हामीले यति टिपिसक्यौँ हामीले मुसलगेडि होइन। यतापट्टिको पुरा भरेर नि प्लास्टिक बाहिर आएको छ, यतापट्टि जग भरेर प्लास्टिक बाहिर आइसक्यो। अझ यो हाँगामा त्यस्तै छ टिप्न, हामीले त छोडिदिनु लाग्यो गाइज। हुक्क परेर बाहिर हावा चलिरहेछ मजाले डाँडातिर
हैरान भएर तपाईँले त्यो टिप्दा मैले टिप्छु नि त
सरर।
यताको
अझै यताको टिप्छु भन्छ यसले, यता हो गाइजहरू। अझ यसमा खासै फलेर हिँड्छ, गेडा चाहिँ राम्रा रहेछन् है फेरि लायकका। अहिले हामी भाँडामा कति हुन्छ त्यो पनि देखाउँछौँ है। हामी धेरै टिप्यौँ, तल लग्दै खन्याउँदै गरेछौँ। हामी चाहिँ विशेष गरी जङ्गली फ्रुट्सहरूलाई हन्टिङ गर्ने हाम्रो मेन उद्देश्य हो। अब हामी चाहिँ उता गोलभेडा पत्यानातिर जाँदैछौँ गाइज। हात पनि यस्तो भइसक्यो यार। हामी चाहिँ मुसलगेडि टिपेर डाँडातर्फ
त्यहाँनिर फेरि पाके
सक्सेसफुल्ली उक्लिसकेका छौँ। अब हामी गाडी राखेको तर्फ जाँदैछौँ। यो बाटोमा सधैँ सपनामा रनी भद्रो म फेरि पछि मऱ्यो भने आत्मा हुन्छ भन्थे, हिँड्छ भन्थे। यो को हो यो जिल्ला छोरी जस्तो त, मऱ्यो भने आत्मा हिँड्छ भन्थे, पछि म मऱ्यो भने त यहीँ हिँड्छु होला जस्तो लाग्छ मलाई। हिँड्ने जस्तो रहेछ जम्मै सपना देख्छु कि मैले बाटो हिँड्नु। तर अलिक पर ढुङ्गाहरू थियो नि त्यहाँ, यहाँ त उ गर्ने जस्तो पनि छ क्या, हिँड्ने र यता कता के भन्छ नै टक्क साँझ नाइट क्याम्पिङ आउने जस्तो छ क्या यो एरिया। है यस्तै यस्तैमा चुला बनाउने तर हस्तामा बसेर साँझ ट्याक्क खानुपर्छ। आमा हस्तै सल्लाह सुसाउनु पर्छ अझै, खतरा दामी हुन्छ।
भात यिनीहरूले बुटै भ्यायो क्या
बुट्टा त गाली गर्छ कहाँ गएर
एउटै बुटाको हो
एउटै
होइन यो वाला।
होइन फल यो यसले प्लास्टिक रङले कलर एउटै झिक्दो रहेछ टेस्ट यो कलर
भरे गर्छन् त नि के। यहाँ लेख्नु त भोलि पर्सि पानी पनि बिक्छ, टाढा मान्छे आउँदैन अरे
किन बिग्रिन आउने हो?
नै। यस्तो चिज पनि पायो कि बिग्रिँदैन त मात्रै नि।
उ गर्नु पर्छ। गोलभेडा हन्टिङ भइरहेको छ यहाँ। गोलभेडा हाम्रो एकदम माथि हाइट लेकको गोलभेडा हो यो।
हामी चाहिँ पुरै फलफुल हन्टिङ गर्ने एकदम हाम्रो चाहिँ मेन उद्देश्यको साथमा हिँड्छौँ जहिले पनि हामी। पुरै झोल अलिअलि पिठो हाल्नुपर्छ, झोलै बनाएर हो कि खाने पुरै। त्यसरी पाकेछ गोलभेडा। ल हामीले गोलभेडा टिपेर सकिसकेछौँ। पतेना यो हो। गोलभेडा चाहिँ तिनवटा भाँडामा बनायौँ, अर्को पनि छ अझै त्यहाँ चारवटा भाँडामा। यो एउटैमा हाल्दाखेरि कुचिन देखियो। लो जी गाइज, लो हामीले चाहिँ अब त टिप्न लागेको पतेना, पुदिना पनि भन्छ कसैले। पुरा हन्टर हो हामी चाहिँ, पुरै यो सामान सब हन्टिङ गरेको जङ्गलबाट। गोलभेडा तपाईँको मुसलगेडी है, हामी पतेना पुदिनातिर छौँ हामी। यस्तो बबाल बबाल पुदिना टिप्न एकदम लेकको होइन।
टाढो लाग्यो त मलाई।
के हो दिने गोलभेडा
त्यस्तो हरियाली टिपेको होला कि मैले गोलेर।
के अब यही हो क्या
यो त चक्कै आयो, यो त किचन लेखेन।
अब पाकेको त यत्रो गोलभेडा पाकेको त सबै झोल पाकेको।
यो मुसलगेडी होइन?
नानी गुराँस पनि
होइन, यो औषधि भनेर ल्याएको मैले, तर औषधि भनेको त
यो पनि यो मुसलमानी व्यवस्था यस्तरी हो।
यो ब्यागमा यस्तो
त्यस्तो झोला नि कुटेर झोलामा
सपना भित्रको माया हाम्रो, तिमी र म बिचको संसार।
मम्मीको ठिक्क हुन्छ भोलि।
सपना भित्रको मिठो नाता, हात समाई हिँडौँ लाखौँ फेरा। हिमालको मुनतिर हामी फुलहरू सिउँदो साटौँ, बातहरू सँगै रङ्गिएर मनको कथा।
गोलेको।
नास्ता खाएको नै भनेर क्या बस। ओहो रास
म सबैले नास्ता खाइदियो नै भन्छु कि।
हामीले भात खाइदिउँ, यो चाँडा भातको लाँदा यत्रो यत्रो डल्ला लागेको होला।
बस।
ओहो मस्तै टिपेर रहेछ यार नि आम्मा।
एकछिन फेरि टिपेको फेरि। लो जी गाइज, त्यही भनेर दिन बिताइयो। झोल परिसकेको रहेछ।
यो त सुकाउ म मजाले पछि।
अब जानु पनि त भ्याउनु पऱ्यो।